यो तनहुँको सदरमुकाम दमौली स्थित सफा सडक हो। अहिले यहाँ नेपाली काङ्ग्रेसको चुनावी सभाको पूर्व सन्ध्यामा अहिले जुलुस प्रदर्शन भइरहेको छ। जुलुसमा सहभागी हुनका लागि काङ्ग्रेस कार्यकर्ताहरू उल्लेख्य सङ्ख्यामा, सयौँको सङ्ख्यामा उपस्थित भइरहेका छन्। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, प्रत्येक काङ्ग्रेस कार्यकर्ताको हातमा चारतारे झन्डा र रुख चिन्ह रहेको छ। खास गरी वाम गठबन्धनले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको उम्मेदवारीलाई चुनौती दिइरहेको अवस्थामा आजको उपस्थितिले एउटा गतिलो झापड दिएको अनुमान लगाउन सकिन्छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, गाउँ गाउँबाट काङ्ग्रेस कार्यकर्ताहरू ठुलो सङ्ख्यामा उपस्थित भइरहेका छन्। अहिले यो दमौलीको सफा सडकमा चारतारे झन्डा र रुखको चिन्ह लिएर यहाँ काङ्ग्रेस कार्यकर्ताहरू जुलुसमा सहभागी भइरहेको छ। जुलुसमा सहभागीहरू काङ्ग्रेसको पक्षमा मत दिनको लागि यहाँ नाराबाजी गरिरहेका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ, यो सफा सडकको दृश्य हो। काङ्ग्रेस कार्यकर्ताहरू अहिले चारतारे झन्डा सहित हातमा रुख चिन्ह लिएर नारा जुलुस सहित सफा सडकमा जुलुस प्रदर्शन गरिरहेका छन्। सयौँको सङ्ख्यामा काङ्ग्रेस कार्यकर्ताहरू यहाँ उपस्थित भइरहेको अवस्था छ। यसले के देखाउँछ भने यो तनहुँ क्षेत्र नम्बर 1मा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यस्तै प्रदेश सभाका उम्मेदवारहरू गोविन्द भट्टराई र रघुनाथ पौडेलको उम्मेदवारी निकै बलियो बन्दै गएको अनुभूति आजको यो जुलुसबाट हामीले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्छौँ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, काङ्ग्रेस कार्यकर्ताहरू सयौँको सङ्ख्यामा उपस्थित भइरहेका छन्। अहिले यो सफा सडक चारतारे झन्डा र रुखमय बनिरहेको अवस्था छ। वाम गठबन्धनका नेता तथा कार्यकर्ताले धावा बोलिरहेको अवस्थामा यो जुलुसले नराम्रो झापड दिएको अवस्था देखिन्छ। यद्यपि यो जुलुस सँगै चुनावी मत परिणाम भने कस्तो आउँछ त्यो भने हामीले हेर्न बाँकी नै छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, काङ्ग्रेस कार्यकर्ताहरू निकै उत्साहका साथ अहिले चुनावी र्यालीमा सहभागी भइरहेको अवस्था छ। यो कङ्ग्रेसको चुनावी र्याली हो। यो चुनावी र्याली अहिले प्रशासन चोकदेखि सिँगै यो मेन मुख्य चोकसम्म देखिन्छ।